बाटो बनाउँदैछ, पुरै धुवै धुवा।
सुदीप।
सुदीप केनी। यहाँ जापानिज क्लास हुँदो रहेछ यहाँ चाहिँ है। Thank you so much. हाम्रो दाइ खतरा देखेछ दाइ, ल भ्यू त दाइ हामी खतरा रहेछ ल। हामी गएकै त दाइ।
ल ल
thank you. कौसती दाखमा कसम धुलो धुलो भयो यार। प्रेसको घर बसेर म यहाँ ठ्याक्क आइसक्यो, अब घर जानु लाग्यो दाइ र म। यहाँ बाटो बनाउँदैछ, पुरै धुवै धुवा, केही देखेकै छैन यार। हामी यो हेलमेट सोरुममा आएको छौँ, लभली लभली सोरुम। बाइकै छैन त्यही पनि के गर्ने त नि होइन। एक दिन बाइक किनेपछि म यहाँ आउँछु हेलमेट किन्न, बुलेटको बाइकको हेलमेट किन्न आउँछु यहाँ। लभली छ यार, सिसी क्यामेरा छ क्या। ओए लभली हेलमेट त खतरा छ यार, मा कसम छ यार। ओ यहाँ पनि खतरा रहेछ यो Mickey Mouse, Mickey Mouse bullet bike. यो अन्टको त नयाँ मोडल हो क्या दाइ, लभली छ त। Tongue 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 tongue. यहाँ माथि जाँदैछौँ। धुलो उडाएको भने त खतरा उडा है। ल हामी कौसती भ्यू लभली पारामा। के हो यो, के हो यो खास यो?
यो हाम्रो गुरुकुल एजुकेसन फाउन्डेसन, विदेश जान सकिन्छ है।
कति राम्रो त्यो त। ए विदेशमा कुन ठाउँ हो नि?
दाइ कहाँ हुनुहुन्छ? हो।
ए बाहिरको लागि एप्लाई गर्ने ठाउँ हो यो। अच्छा अच्छा अच्छा। तर है यहाँ त मोटिभेसन it always. हामी त छिर्ने बित्तिकै झऱ्यो गाइज। दाइ हुनुहुन्न गरे यहाँ विदेश जान छ भने यहाँ आउनु है, जुन ठाउँ पनि जानु पाइँदो रहेछ। यहाँदेखि विदेश पठाउने दाइ, विदेश पठाउने यहाँबाट हो। ए यहाँ रहेछ साउथ कोरिया, मैले त माथि हेर्दै नहेरेको। ल हामी यहाँ छिरेको रहेछौँ है गाई, छिरेर निक्लेछौँ हामी चाहिँ। साउथ कोरिया विदेश जानलाई ट्याक्क लाएर एप्लाई गर्ने ठाउँ। मा कसम छ त बुलेट त यार, कसको बिहा रहेछ यहाँ त। यता हो रियल फुल हो यो, दामी छ त। ल हामी के कुन होटल हो यो? रेस्टुरेन्ट जाँदैछौँ, तनहुँ रेस्टुरेन्ट छिर्दैछौँ फेरि।
तनहुँ रेस्टुरेन्ट।
ल बसाएको खतरा बस है। ल यहाँ पनि गर्मी भए त सेर। ओहो क्या दामी हो यार। ल सेफको भित्र छ यहाँ खाना गराएको नजिक छ।
मेरो सुदीप।
सुदीप केनी
बाहिर।
ह्यान्डसम हुन्छ हजुर त खतरा। टिकटकमा सुदीप फलो गर्नु भएन।
मेरो सुदीप छ। अँ।
हामी यहाँबाट निक्लिन लागिसकेको छौँ, बवाल छ यार टोइलेट भने लभली लभली पारामा। अब हामी उसमा जानु लाग्यो अब दाइको के भन्छ गुरुकुल। तर रोड कस्तो स्मेली बनाइरह यार, स्मेली स्मेली। ओके बवाल बवाल विस्की अर्ना के हो यो 6.4। मैले के पनि खान्न। ए हाम्रो उस वेस्टर्न क्युआर जान्दै फुल यो फुल रहेछ। हामी निक्लेका छौँ, अब हामी गुरुकुल अफिसमा जाँदैछौँ। दामी छ यार। तर दाइ यहाँ मलाई कस्तो उस बनाएको स्मेली लागेको त के हो के हो, फिनाइल बनाएको जस्तै लाग्यो मलाई त। अँ अलि त्यो कस्तो छिर,
तिनीहरूले त्यो ब्याक्टेरिया सेक्टेरिया त के के हाले होला नि त्यो।
अब यता छिर्ने बित्तिकै हामी यता कौसतीको यो मेन चोक यहाँ हाम्रो सरको गुरुकुल। साउथ कोरिया, जापान, अरू कुन कुन हो दाइ?
युके।
युके अनि
युके, अस्ट्रेलिया पनि हो।
ए अस्ट्रेलिया पनि हो। ल यो कसको नि तलको? हजुर यो घर हजुरको त्यो रुममा हो?
पुरानो।
यो रुम रेन्टमा हो कि आफ्नै रेन्ट हो?
माथिपट्टि ठ्याक्कै एनआइसी ब्याङ्क छ।
ए कता?
बारी।
ए
एनआइसी ब्याङ्क ट्याक्क
ए ए ए अँ ठ्याक्कै हाम्रो ब्याङ्क एकाउन्ट यहाँ एनआइसीको ब्याङ्कको ठ्याक्कै ठ्याक्कै सिधा लोकेसन, हाम्रो गुरुकुलको लोकेसन, हाम्रो गुरुकुल लोकेसन। हामी त्यहीँ कहाँ जानु भयो नि त क्या।
नआउने।
वान टाइम फेरि एकछिन पानी खाएर उस गर्नु पऱ्यो। दाइको office the journey of thousand of miles. खतरा खतरा लेख्नु भयो त्यहाँ दाइ हजुरले त, खतरा खतरा लेख्नु भयो त।
मन पऱ्यो।
अँ लाइनिङहरू तर उस भएको बत्तीहरू ठ्याक्कै छेकी हौ त्यो बोर्डहरू के।
माथिपट्टि लागेको छ नि त।
अँ के बोर्डले गर्दाखेरि फेरि।
लाइटले डिस्टर्ब गर्दैन।
हजुर यहाँ बस्ने, हजुर कहाँ जाने हो?
म आएर होला। आएर खोला जाने आज। आएर होला जाने।
सर, माथि सिसी क्यामेराबाटै हेर्नुहुन्छ ट्याक्क लगाएर। यो त म्याकबुकको जस्तो छ यो त किबोर्ड। ल ल, के सोधौँ भन्नु, ल के भन्न चाहनुहुन्छ हजुर दुई चार शब्द?
प्लस टू सकेर होइन बाहिर स्टडी गर्नको लागि जाने इन्ट्रेस्टेड विद्यार्थीको लागि मेनली कोरिया स्टुडेन्ट भिजामा जान, जापान स्टुडेन्ट भिजा, वर्किङ भिजाको र युकेको स्टुडेन्ट भिजा हामीले यहाँबाट काम गरिरहेको छौँ। र हाम्रो हेड अफिस काठमाडौँ कुमारपाटी ललितपुर छ। र यहाँ चाहिँ हाम्रो ब्रान्च अफिस, हामी आफै दुइटै अफिस हामी आफै ह्यान्डल गर्छौँ। र यो नवलपरासी एरियाको स्टुडेन्टहरूलाई सहज होस्, काठमाडौँ जानु नपरोस् भन्ने कारणले चाहिँ हाम्रो यहाँ चाहिँ क्लासहरू आइएल्स क्लास, ल्याङ्ग्वेज क्लासहरू, कोरियन ल्याङ्ग्वेज क्लास र जापानिज ल्याङ्ग्वेज क्लास र वर्किङको पनि जापानको कामहरू हुन्छ। त्यस्तो कोही बाहिर जाने स्टुडेन्टहरू भयो भने इन्फर्म गरिदिनु। गुरुकुल एजुकेसन फाउन्डेसनलाई चाहिँ एकचोटि भिजिट गरेर।
अनि यसको टाइम, क्लासको टाइम यो हो नि त, मेन इम्पोर्टेन्ट त्यही हो नि त।
यस्तो छ टाइम, क्लासको टाइम त टाइम चाहिँ बिहानमा हुन्छ, मर्निङमा प्रायः जसो।
कति बजे?
बिहान चाहिँ 6 बजीबाट स्टार्ट हुन्छ। जाडो सिजनमा चाहिँ अलिकति कुहिरो बढी भएको कारणले गर्दाखेरि अलिकति ढिलो सुरु हुन्छ। गर्मी लागिसकेपछि बिहानको 6 to 11सम्म क्लासहरू हुन्छ।
कति आवरको क्लास हुन्छ नि त?
यस्तो छ, जापानिजको कोरियनको सबैको 1 आवरको क्लास हुन्छ।
के भन्छ अब मनलाई बस्न पाइयो।
अब नयाँ क्लासमा म पनि जोइन हुन्छु, अर्को क्लासमा पनि बस्छु भनेर प्र्याक्टिस गर्छु भन्ने मान्छेलाई छुट्टै हल पनि छ।
ए ए ए
अर्को क्लासरुम, त्यहाँ बसेर क्लास लिन पनि पायो, आफू सिङ्गल बसेर प्र्याक्टिस गर्न पनि पायो। त्यसमा समस्या ए योभन्दा धेरै टाइम बस्न पाउँदैन भन्ने चाहिँ हुँदैन। अझै एउटा कोर्सको कम्प्लिट गर्दासम्मको 1 इयरको टाइम लाग्छ।
ए कतिसम्म हो त कोर्स टाइम?
यस्तो हुन्छ कोर्सको आइएल्सको 45 डेज हो, हामीले 2 मन्थसम्म पढाउँछौँ।
45 डेज भनेको 2 महिना 15।
1 महिना 15 दिनको हुन्छ कोर्स चाहिँ।
ए
त्यो कम्प्लिट गरिसकेपछि फेरि एक्स्ट्रा 1 महिना जति हामीले प्र्याक्टिस मक टेस्टहरू बनाइराखेको हुन्छौँ। त्यो पनि टाइम भयो भने क्लास त्यो मक टेस्टहरू पनि दिइराख्नु पायो। र अर्को त अब ल्याङ्ग्वेज क्लास चाहिँ त्यही 3 देखिको 4 महिनासम्मको हुन्छ। अझ भिजा प्रोसेस भइसकेपछि मात्रै लिने ल्याङ्ग्वेज क्लास चाहिँ कोरियाको केसमा। र जापानको त N4 N5 होइन, कुन लेभलसम्म पास गर्ने भन्ने हुन्छ, त्यही किसिमले 3 मन्थ, 6 मन्थ, 9 मन्थसम्मको कोर्स क्लासहरू छ है।
सर्टिफिकेट लिन केही उसने 10 क्लास कि
सर्टिफिकेट लिनको लागि अब फर्म भर्ने, इक्जाम दिने,
अनि मतलब फर्महरू के के चाहियो भन्नु खोजेको, मतलब 12 पास हुनु पऱ्यो कि
12 पास चाहिँ हुनु पऱ्यो। अब एसएसडब्लुमा जाने हो भने 12 पास हुनु परेन, ल्याङ्ग्वेज मात्रै पास भयो भइहाल्यो होइन।
जिपिए?
एज स्टुडेन्ट भिजामा जाने हो भने, ब्याचलर पास भिजामा जाने भने ब्याचलरको सर्टिफिकेट चाहियो होइन। होइन स्टुडेन्टमा जाने हो भने +2 चाहिँ पास गर्नु पऱ्यो नर्मल्ली।
अनि
जिपिए चाहिँ कस्तो छ, भिजाको क्याटेगोरी अनुसार फरक फरक छ। जस्तै कोरिया जाने हो भने कति जिपिए चाहिन्छ, कोरियाको पनि कुन भिजामा जाने हो भन्ने हुन्छ, कुन भिजाको टाइप्सहरू पनि अलिक धेरै छ, 5-6 वटा भिजाको टाइप्सहरू छन्।
ए ए त्यस्तो हो।
त्यहाँ चाहिँ जिपिएले चाहिँ म्याटर गर्छ। अलिकति हाई जिपिए राम्रो छ भने अलिकति राम्रो भिजामा जान पायो, कम कस्टमा जान पायो, स्कलरसिपमा पनि लिन पायो होइन, त्यो छ। अलिकति जिपिएहरू राम्रो छैन, आइएल्सहरू गर्न सक्दैन भने त्यही किसिमको भिजाको क्याटेगोरीहरू फरक फरक छ।
अनि यो 7 दिनमा 7 दिन क्लास हो कि छुट्टी समथिङ के होला नि?
यस्तो छ, सरकारी बिदाको दिन छुट्टी भन्ने हुन्छ, त्यसमा हामीले क्लासहरू हेरेर कति इमर्जेन्सी छ, आज आइएल्सको रिजल्ट अलिकति फास्ट चाहिएको छ भने शनिबारभन्दा अरू दिन हामी छुट्टी गर्दैनौँ, क्लासहरू चलिरहेको हुन्छ, लिन पायो।
ए मतलब जति छिटो जानु मन त्यो रेगुलर क्लास चाहिँ रेगुलरै हुन्छ।
क्लास चाहिँ रेगुलर हुन्छ, टिचरहरू पनि रेगुलर आउनुहुन्छ।
ए
सटरडे छुट्टी नै भइहाल्ने हो। त्योभन्दा अरू छुट्टीहरू दिनमा नर्मल्ली पर्वहरू परिरहेको हुन्छ होइन।
सटरडे छुट्टी। अँ
त्यस्तो जस्तै अहिले के के लोसारहरू, प्रजातन्त्र दिवस चलिरहेको थियो होइन, त्यसमा यस्तो दिनहरूमा चाहिँ कन्डिसन हेरेर क्लास होल्ड गर्ने कि चलाउने भन्ने कुरा चाहिँ कन्डिसन हेरेर चलाइराखेको हुन्छ है।
हजुर। Nice nice. म के सोध्न लागेको थिएँ अरू?
त्यो फी चाहिँ हामी फ्री आइएल्स क्लास गर्छौँ, जो हामीबाट अप्लाई गर्ने स्टुडेन्टहरूको लागि। बाहिरबाट उनीहरूको फी चाहिँ हुन्छ होइन। र जापानिज ल्याङ्ग्वेज पनि फ्री हो र कोरियन ल्याङ्ग्वेज क्लास पनि फ्री नै छ।
फेरि मतलब जिरोमा पढ्न पाइयो कसो हो?
जिरोमा पढाउने क्लास चाहिँ फ्री।
अनि के के हामी मतलब मैले बुझेन नि।
इन्कमको सोर्स भन्न खोजेको तिमी त्यसमा प्लस किन बस्छ यस्तो छ, त्यो त भिजाको टाइप्स अनुसार फरक छ है।
मतलब भनेको त हामी कति खर्च हुन्छ भन्नु खोजेको मैले।
अब 5 लाखदेखि 10 लाखसम्म पनि लाग्न सक्छ। त्यो चाहिँ आफू सेल्फ आफैले हेर्न मिल्यो होइन, अफर लेटर आफूले हेर्न मिल्यो, कस्ट कति लाग्छ भन्ने कुरो सब प्रोसेस चाहिँ आफैले नै थाहा हुन्छ होइन। एनओसीदेखिको लिएर हरेक प्रोसेस, मेडिकल होइन, सबै चिजहरू स्टुडेन्टले आफैले थाहा हुन्छ, आफै सेल्फ गर्ने हो।
त्यो पहिले रिसर्च गर्दा
फी हाल्दाखेरि पनि आफैले नै फी हाल्ने हो। त्यो गर्दाखेरि आज अफिस चार्ज मात्रै कति हो के हो भन्ने कुरा हुन्छ।
त्यो त
त्यो भइसकेपछि अफिस चार्ज चाहिँ नर्मल्ली जो बाहिर रेट चलेको छ त्यसमा केही सहज चाहिँ हाम्रोमा छ, अझै सहुलियत छ है त्यसमा चाहिँ।
अरू ठाउँभन्दा मिलाएर हुन्छ।
मिलाउन चाहिँ किन हामीलाई सजिलो छ भने हामी एज अ डाइरेक्ट कलेजहरूसित कन्ट्याक्ट गरेर काम गरिरहेको छौँ।
ए उता बाहिर।
बाहिरको।
हजुर।
त्यो हुँदाखेरि हामीले डाइरेक्ट कलेजसित हाम्रो एग्रिमेन्ट भएको कारणले गर्दाखेरि हामीले उसले जुन दिएको टार्गेट छ त्यो पुऱ्याउँदाखेरि हामीलाई सहज हुन्छ र स्टुडेन्टहरूलाई पनि प्लस पोइन्ट हुन्छ। त्यो गर्दाखेरि कतिपय स्टुडेन्टहरूले फ्री होस्टेल पनि पाउने अवस्था पनि हुन्छ, कतिपयले नर्मली स्कलरसिप पाउने हुन्छ है।
टार्गेट कति हुन्छ दाइ हाम्रो यहाँ पढेर कति ल्याउनुपर्छ मिनिमम?
आइएल्सको कुरामा 5.5, not less than 5 हो। त्यसमा त्योभन्दा राम्रो 6 ल्याउन सक्यो भने 50% स्कलरसिप मिल्छ।
ए 50 ल्यायो भने कति कस्तो कस्तो अफर छ नि?
र 7 ल्याउन सक्यो भने 100% स्कलरसिप।
70 आयो भने चाहिँ 100% स्कलरसिप।
7, आइएल्समा 7 ल्याउन सक्यो भने 100% स्कलरसिप।
ए त्यो त गाह्रै हुन्छ,
त्यो नै छ। त्यो चाहिँ डिटेलली चाहिँ
यहीँ आएर बुझ्न पाइयो।
त्यो चाहिँ यहाँ आएर चाहिँ लिन पाइयो। अफिस भिजिट गरेपछि सबै कुराहरू कस्ट कति लाग्छ, रिक्वायरमेन्टहरू के हुन्छ, एकाडेमिक डकुमेन्टहरू के हुन्छ, फाइनेन्सियल डकुमेन्टहरू के के चाहिन्छ होइन, इन्कमहरू, स्टेटमेन्टहरू, ब्याङ्क ब्यालेन्स सर्टिफिकेटहरू होइन, ती कुराहरू, एजुकेसन लोनहरू कस्तो कस्तो गराउनुपर्छ, चाहिन्छ, के के चाहिन्छ भन्ने कुरा त्यो सबै हामी इन्फर्म चाहिँ गर्छौँ।
त्यस्तो। हजुर।
अनि इन्टेकहरू भनिदिनु।
यहाँ आयो।
यस्तो छ, इन्टेकहरू पनि अब D2को लागि फरक इन्टेक हुन्छ, D4को लागि फरक है।
इन्टेक।
हजुर।
कतिपय कन्डिसनहरूमा अब 4वटा 5वटा इन्टेक पनि छ, कोरियाको 2टा इन्टेक पनि छ होइन, जापानको लागि 4वटा इन्टेक छ होइन। युकेको केसमा चाहिँ यो इन्टेक हो भन्ने चाहिँ हुँदैन, त्यहाँ चाहिँ जुनसुकै इन्टेकमा पनि अप्लाई, जुनसुकै टाइममा अप्लाई गर्न मिल्छ। 2 या 3 मन्थको ग्यापमा चाहिँ इन्टेकहरू खुलिरहेको हुन्छ।
मलाई त इन्टेक भनेको थाहा छैन के हो नि त्यो भनेको।
त्यो भनेको एडमिसन लिने टाइम, जस्तै हामी अब कोरियामा चाहिँ गर्छौँ भन्छौँ नि, जस्तै अब कोरियाको D2को लागि हो भने दुईवटा मात्रै इन्टेक हुन्छ 1 इयरमा, D4को लागि हो भने 4वटा इन्टेक हुन्छ।
ए अँ कति बेला खुल्ला हुन्छ? ए वर्षमा चारचोटि खुल्छ?
चारवटा खुल्छ।
कोरियाको 2?
कोरियाको पनि 2 + 4 पनि हुन्छ, जस्तै भिजाको टाइप्स अनुसार फरक फरक है।
ए यहाँ जापानिज क्लास हुँदो रहेछ। यहाँ चाहिँ जापानिज क्लास को को भाषा बुझ्नुहुन्छ यहाँ आउनु होला भन्नलाई। हाम्रो गुरुकुल बुझ्दैन म त भाषा सासा पनि, एक दिन अनि आउँछु। अनि हाम्रो यतातिर चाहिँ छुट्टै छ चलपल। विनोद रुम क्लास 6 बाबाले चाहिँ यहाँ ट्याक्क यहाँ बस्यो, टक्क यतापट्टि सर यहाँ बस्यो। ए सरबाट आवाज म फेरि साइडको रहेछ। ल म पढाउँछु तिमीहरूलाई अब। Reading Naveen. This is for me. Yes. Thank you so much. First time है मेरो भ्लगबाट यहाँ आइसकेको छ हाम्रो गुरुकुल सरबाट। 1 2 3 4 5वटा पेन अनि हाम्रो बुक।
ठिक छ, welcome.
Thank you, धेरै धेरै thank you.
हजुर दाइ, दाइ।
हाम्रो दाइ खतरा देखेको छ दाइ। ल भ्यू त ब्याकग्राउन्ड भ्यू खतरा देखेको छ। ल हामी गएकै त दाइ।
ल भाइ, ल ल हस्, ल रमाइलो जाऊ ल।
thank you. म आउँछु हजुर, के गर्ने मेसेज गर्ने हजुरले।
ल।
ल कन्टेन्ट चाहिँ नबिर्सिनु है बनाउने त। ल हामी आइसकेको छौँ। दाइको गिफ्ट मलाई मेरो फर्स्ट गिफ्टै भ्लगबाट हाम्रो गुरुकुल काउन्सिलिङ, गुरुकुल काउन्सिलिङ। दाइ झोला खै हजुरको? कहाँ रोडमा खिच्ने हुनु फोटो?
फोटो खिच्ने हो नि अब।
ल हाम्रो दाइ यहाँ आउँदै हुनुहुन्छ होइन।
दाइ।
यो हाम्रो साउथ कोरिया, जापानको अनिखेरि कता कता युरोप, युके, युके अस्ट्रेलिया नै होइन र? हो।
युके भनेको युनाइटेड किङडम हो, इङ्ल्यान्ड पनि भन्छ यसलाई। अनि त्यो चाहिँ भूमध्य रेखाको यो पृथ्वीको बिच भागमा पर्छ।
ए
अनि एउटा त्यसमा चाहिँ यो उसको के छ विशेषता भन्दा एउटै बोटमा फुल फुलिरहेछ, एउटै बोटमा चाहिँ फल लागिरहेछ, एउटै बोटमा फल पाकिरहेछ र एउटै बोटमा चाहिँ फल पनि काँचो छ। त्यहाँको चाहिँ त्यो विशेषता। र दिउँसोको 12 बजे, करेक्ट 12 बजीतिर त्यहाँ हल्का पानी पर्छ। अनि त्यहाँ
बवाल रहेछ। ल मेरो भिडियो हेरेन त यतिकै। ल सिधा गरेर मोबाइल सिधा गरेर ल सिधा नै यसरी नै त्यो साइड नै के।
यसरी यसरी।
गाइज हामी यता आएको छौँ। के भन्छ यो गुरुकुल इन्स्टिट्युसन यता छ हाम्रो ठ्याक्कै कता एनएससी ब्याङ्क होइन यो? एनएससी ब्याङ्कको ठ्याक्कै
यता यता यता।
यो साइडमा के भन्छ लेफ्ट साइड, लेफ्ट साइडमा।
सिधा सिधा अगाडि।
हाम्रो यो गुरुकुलको लोकेसन कहाँ छ भन्दाखेरि यताबाट आउने चाहिँ हाम्रो यो वेस्टर्न साउथ ए के भन्छ यसलाई थाहा भएन, त्यही पनि अरुणाचलबाट आउने यताबाट हो। यताबाट काठमाडौँ जाने बाटो ठ्याक्कै एनआइसी ब्याङ्कको ठ्याक्कै वारपार, एनआइसी ब्याङ्कको ठ्याक्कै वल्लोपरि माथि हाम्रो दाई। कन्ट्याक्ट नम्बर म हराइदिन्छु।
किन भन्दा
किन यहाँ माथि देखाएर खिच्यो भनेको होला नि उहाँले यसरी होइन?
होइन के भाइ, यो बाटाको बिचमा दामी फोटो हान्देऊ के दाइको मेरो, बुझ्यौ?
कस्तो त? के खतरा आयो नि त है भ्यू हेर्न न, यस्तो वाला यस्तो टिक्के।
कुन कुन भाग दामी देखिन्छ त्यहाँ आउनु।
यहीँ उभिनु न।
यहाँ उभिने होइन कि भाइ, बाटाको बिचमा उभिने।
ए, म मेरोबाट खिचिदिन्छु कि हजुरबाट खिचिदिने?
दाइ बिचमा उभिने हो कि दामी हुन्छ। यहाँ उभियो भने त अलि गाडी
यो, हाम्रो फोटो सेक्सन भइरहेको छ दाइको। ल
दाइको मेरो।
पाइहाल्यो नि त फेरि है। ल हामी दाइले चस्मा लाने गरे बवाल आँखा दाइ यस्तो टिक जिरोमा कि 1.5मा मलाई मेरो
भाइ यो बाटो आउनु पर्यो के मेन?
आउँछ कि दाइ, ढुक्क हुनु न।
बाटो खतरा लामो आउनु पर्यो के भाइ।
ल एकछिन यतातिर पनि बस्नु ल। ल आउनु ल, जानु होला त्यतिको ल। ल सबैजनालाई welcome guys, evening है सबैजनालाई इभिनिङ। अब म हजुरलाई चाहिँ कुनै पनि आउट कन्ट्री जानु छ भने जापान, साउथ कोरिया, युके, अस्ट्रेलिया जानु छ भने चाहिँ हाम्रो गुरुकुललाई सम्झिनु होला। अनि यो ठ्याक्कै कौशुती 2 होइन, यहाँ छ लोकेसन हाम्रो साउथ कोरिया। हाम्रो ठ्याक्कै यसको एनएससी ब्याङ्कको ठ्याक्कै वल्लोपट्टि, कौशुतीको वल्लोपट्टि है आउन सक्नुहुन्छ सबैजनालाई। कुनै पनि आउट कन्ट्री जानु छ भने हाम्रो दाइलाई भेट्नु होला होइन। कुनै पनि कुरा सोध्नु छ भने म क्याप्सनमा चाहिँ नम्बर लेखिदिन्छु दाइको, अनि मेन्सन पनि गरिदिन्छु, सबैजनाले गएर कन्ट्याक्ट हानिदिनु होला, हाम्रो गुरुकुललाई सम्झिनु होला। ल जाइजाम है। ओ यहाँ कौशुतीमा चप्पल चप्केलाई दिदी। ल चपेक चपेक भयो हाम्रो। अब ओ पारी कता जानु त, उता छ नि त, ऊ कहाँ? पारी नै जाने। कता अब हामी जानु लाग्यो? टुङ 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 टुङ। यहाँ हामी कौशुती गुरुकुल दाइको गिफ्ट। यो ग्यालेक्सी अर्कोवाला छैन, त्यो डल्लोवाला।
कस्तो डल्लोवाला? कुन चाहिँ डल्लोवाला? यस्तो ट्रायल के अरे?
स्पेस फेरि स्पेसवाला। ओ कति दामी दामी है यो। ओ लभी यो कौशुती 2 होइन, कौशुती 2 स्पिकर होइन क्या मैले भनेको त, लाइट लाइट
ए लाइटिङ, हामी त यो त लाइट हो नि त, स्पिकर हो नि त यो त।
माथिको नि स्पिकर हो। ए प्र्याङ्क भयो, मैले त ग्यालेक्सी लाइट जस्तो मानेको।
हेर्नु त।
ए त्यो प्र्याङ्क भयो यार। भयो दाइ, अब हामी घरतर्फ जाँदैछौँ। म त उस जस्तै मानेको के, त्यो ग्यालेक्सी लाइट हुन्छ नि बत्ती अन गरेर पुरै झिलमिल हुने, त्यस्तो मानेको। ल प्र्याङ्क भयो, ल स्पिकर पो रहेछ। अब हामी घरतर्फ जाँदैछौँ। मैले कतिचोटि भने होला यार, राति हुनुभयो हामी घर अँध्यारो त यहीँ भइसक्यो सनसेट। यहाँ हाम्रो बिटी मोबाइल हाउसले एकदम हामीलाई सहयोग गर्नुभएको छ। दाइ गाडी आ, गाडी आ, गाडी आ। ल आजलाई हाम्रो this much for today. Thank you so much for watching.